जय होस्। एलन मस्कलाई एकचोटि सोधिएको थियो, के सोधिएको थियो भने पत्रकारले, होइन हौ, धरतीमा तपाईंभन्दा महत्त्वपूर्ण मान्छे त अहिले कोही पनि छैन, इभन बिल गेट्स तपाईँको अगाडि केही पनि होइन, स्टिभ जब्स तपाईँको अगाडि केही पनि होइन, मार्क जुकरबर्गहरू यिनीहरू केही पनि होइनन्। कमाउने हिसाबले तपाईँले भन्दा बढी कमाएका छन् यिनीहरूले, हो स्टिभ जब्सले। अहिले सबभन्दा बढी कमाउने, इतिहासकै सबभन्दा बढी धनी भएको मान्छे जेफ बेजोस, यो पनि केही पनि होइन तपाईँको अगाडि। किनभने यिनीहरूले यस्ता यस्ता ग्याजेटहरू बनाए, यस्ता यस्ता सामान बनाए जुन सामानले मान्छेलाई त्यो सामान किन्न बाध्य बनाए र बाध्य भएपछि मान्छेले सामान किने र उनीहरू धनी भए। तर यसले मानवताको लागि केही पनि ठुलो काम गरेको छैन। जुन तपाईँले काम जुन गर्दै हुनुहुन्छ यसले मानवतालाई नै उचाल्दै हुनुहुन्छ। त्यसकारण अरूले आफ्नो कमाइको लागि गरिरहेका छन्, तपाईँले आफ्नो कमाइको लागि होइन, मानव हितको लागि काम भइरहेको छ तपाईँबाट। त्यसकारण तपाईँको अगाडि अरू कोही पनि केही पनि होइनन्। यो ठुलै मान्छेले भनेको। फेरि ग्रेस टाइसन भन्ने स्पेस साइन्टिस्ट, उनले पनि त्यही कुरा भने। अहिलेको समयमा यो बिल गेट्सदेखि लिएर जसको नाम आउँछ, यिनीहरूले मानव जातिको लागि कम हितकर काम गरिरहेका छन्, जबकि एलन मस्क एक्लैले यस्तो काम गर्दै र त्यो कामले इतिहास बदल्दैछ, मानव जातिको भाग्य बदल्दैछ। जस्तै टेस्ला कारको कुरा यहाँहरूलाई थाहा छ छैन। यो धरतीको सबभन्दा ठुलो समस्या भनेको अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ। र यो क्लाइमेट चेन्ज, यो ग्लोबल वार्मिङको मुख्य कारण भनेको अरबौं गाडी चलिरहेको छ। त्यो गाडीबाट निस्कने धुवाँ, त्यो पेट्रोलबाट निस्कने जुन धुवाँ छ, डिजेलबाट निस्कने धुवाँ छ, त्यसले वातावरणलाई बिगारिरहेको छ। र वैज्ञानिकहरूले अहिले ठोकेरै भनेको छ तापक्रम बढ्दो छ पृथ्वीको, अब 1.5 डिग्री, धेरै होइन, 1.5देखि 2 डिग्री बढी तापक्रम पृथ्वी तातियो भने सारा विनाश सुरु हुन्छ। धेरै टाढै छैन, अलरेडी पृथ्वी तातिसकेको छ। अब यहाँभन्दा 1.5देखि 2 डिग्री बढी तातियो भने यो धरतीमा मान्छे बच्छ बच्दैन थाहा छैन। Can you imagine it? यस्तो स्पिडमा सिङ्गो धरती विनाश भइरहेको अवस्था। र यो अवस्थामा यो धरतीलाई जोगाउनुको लागि धेरै मान्छेले सोचे होलान्, तर गर्ने काम चाहिँ यही धरतीलाई जोगाउने काममा तपाईँले जुन चिन्तना व्यक्त गर्नुभयो र काम गर्नुभयो र सफल हुनुभयो, त्यो अरू मान्छे चाहिँ भइरहेको देखिँदैन। किनकि टेस्ला कार भनेको त्यसकै परिणाम हो कि यो इलेक्ट्रिकल कार जो एकचोटि चार्ज गर्दा 500 किलोमिटर गुड्छ, कति रे? यति गुड्ने कार बन्यो भने एकचोटि चार्जबाट अब पेट्रोलको जमाना सकिन्छ, हो, डिजेलको जमाना सकिन्छ। अनि त्यसपछि धरतीलाई तताउने काम त यो ग्यासोलिनले गरेको हो, हो। त्यसपछि धरतीलाई जोगाउने काम चाहिँ यो आविष्कारबाट हुने पक्का छ। त्यसकारण धरतीमा सबभन्दा महत्त्वपूर्ण मान्छे तपाईँ नै हो। किनकि एकजना मान्छेले यस्तो काम गरे जुन कामले धरती बच्न लागेको छ। अरूले त व्यापार गरे, यो तपाईँको पनि व्यापारै हो, तर यो व्यापारले धरती बच्दैछ र यो व्यापारको लागि दाउ लगाउनु यो चमत्कार हो। त्यसकारण अहिले एक्जिस्टिङ हिस्ट्रीमा या एक्जिस्टिङ समयमा तपाईँभन्दा महत्त्वपूर्ण मान्छे छैन धरतीमा। धेरैलाई ईर्ष्या पनि लागेको छ, तपाईँ जस्तो कसरी हुने, सेकेन्ड एलन मस्क कसरी जन्माउने, सेकेन्डै छैन यहाँ। त्यो बेस्ट जो जेफ बेजोस पनि होइन, बिल गेट्सै पनि होइन, वारेन बफेट, यिनीहरू सबैले संसारको कल्याणको लागि आफ्नो पैसा दानमा दिइरहेका छन् खरबौँ, तर ठाउँमा पुगिरहेको छ।
एलन मस्कले आफ्नो पैसा धरती जोगाउनको लागि युज गरिरहेको छ, मानव सभ्यतालाई जोगाउनको लागि युज गरिरहेको छ। रियुजेबल रकेट बनाएर मङ्गल ग्रहमा बस्ती बनाउने प्लान गरेर, टेस्ला कारको कुरा, सोलारको कुरा, थुप्रै कुराहरू छन्। त्यसकारण तपाईँभन्दा अद्भुत मान्छे यो धरतीमा जन्मेकै छैन। भन्नुहोस्, तपाईँ जस्तो अर्को मान्छे कसरी जन्माउनु? That was the question. अनि टेस्लाले, एलन मस्कले, जसले टेस्ला जन्माए, बडा सिम्पल्ली, काँटछाँट नगरिकन सिम्पली उनले के जवाफ दिए भने, हरेक मान्छेले मेरो लागि के गर्ने भनेर सोच्ने होइन, काम लाग्ने चिज सबैको लागि के हो सोच्ने थियो। मेरो लागि के गर्ने त सबैले सोध्छन्, सोच्दैन? यो धरती बिग्रिनुको कारण, धरतीमा करप्सन बढ्नुको कारण, सबैले पैसा खोज्नुको कारण, जसको कारण करप्सन बढ्दै जान्छ, त्यो जानुको कारण नै आफ्नो लागि मात्रै सोचेर होइन, हो होइन? त्यसैले एलन मस्कले के भने भने, दिमाग सबैसँग हुन्छ, यो दिमागले मेरो लागि के गर्न सकिन्छ भनेर सोच्नुभन्दा यो दिमागलाई सोध्नु पर्यो क्या, मान्छेलाई काम लाग्ने कुरा मैले के गर्न सकिन्छ? किनकि मान्छेभित्र म पनि पर्छु नि, सबैलाई काम लाग्ने कुरा मैले निकाल्न सकेँ भने मलाई पनि काम लाग्छ। अब मलाई मात्रै काम लाग्ने कुरा निकालेँ भने त्यही छोराछोरी निस्कन्छ। मलाई मात्रै काम लाग्ने कुरा त के मेरा छोराछोरी होला हो? मैले खाने जागिर, मैले गर्ने व्यवसाय, त्यो मलाई मात्रै काम लाग्छ नर्मल्ली है। तर अरूलाई पनि काम लाग्ने, अझ मानव जातिलाई नै काम लाग्ने, त्यो काम के होला भनेर यो खोपडीलाई सोच्नुपर्छ क्या। किन भन्नाले दिमाग भनेको हामी सबैलाई के लाग्छ, दिमाग मेरो दिमाग भन्ने हुन्छ नि, दिमाग त तपाईँकै हो, तर दिमागले तपाईँको लागि काम गर्दैन, तपाईँको विरोधमा पनि काम गर्दैन। तपाईँको विरोधमा काम गराउनुको लागि तपाईँले गलत विचार गर्नुपर्छ, तपाईँको फर्ममा काम गर्नको लागि या तपाईँकै लागि काम गराउनको लागि सही प्रश्न गर्नुपर्छ, गुड क्वेसन हो। तपाईँको दिमागलाई काम गराउनको लागि सही प्रश्न गर्नुपर्छ, किनकि दिमागको बारेमा मैले धेरैपल्ट भने, एक दिन हामी निराश हुन्छौँ र निराश हुँदा हामी प्रश्न के गर्छौँ, नेगेटिभ प्रश्न, मर्न पाए हुन्थ्यो, बाँच्नै मन लागेन मलाई, यस्तो विचार आउँछ निराश हुँदा। अनि त्यो बेला दिमागले हे मर्नु हुँदैन भन्दैन, ए डोरी झुन्डिएर मर्न डोरीमा, अथवा त्योभन्दा सजिलो है 10 तल्लाबाट हाम फाल्न, त्योभन्दा सजिलो पोखरीमा हाम फाल्न, उसले 10वटा तरिका बताइदिन्छ। हो होइन भन्नुहोस् त? दिमागले मृत्युको बारेमा सोच्न पाइँदैन भन्दैन, ए मर्ने ठिक छ, यसरी मर्न सकिन्छ, यसरी मर्न सकिन्छ, यसरी मर्न सकिन्छ, यसरी मर्न सकिन्छ, 50वटा आइडियाजहरू उसले दिन्छ तपाईँलाई। किनभने तपाईँले गलत प्रश्न गर्नुभयो के आफैसँग, आफ्नो दिमागसँग गलत प्रश्न के त भन्नाले मर्न पाए हुन्थ्यो, कसरी मर्ने होला, यो प्रश्न गरेको हो नि, यसरी मर, यसरी मर, यसरी मर, यसरी मर, जवाफै जवाफ आउँछ। उसले नै भन्दै भन्दैन, है चुप नचाहिने कुरा नगर भन्दै भन्दैन। किन भन्नाले यो दिमाग तपाईँको लागि काम गर्दैन, यसले तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ त्यो अनुसार काम गर्छ यसले। दिमाग भनेको कम्प्युटर जस्तै तटस्थ हुन्छ, ओके, तटस्थ हुन्छ, तटस्थ। अनि एक दिन होइन मैले यो समाजको लागि के गर्न सक्छु, मानवलाई काम लाग्ने, मैले मानव जातिलाई काम लाग्ने के गर्न सक्छु भनेर फेरि प्रश्न गरेँ भने त जस्तो चाहिँ फुच्चेले पनि सक्छस्, नचाहिने कुरा भन्दैन उसले, के गर्न सकिएला भनेर आइडिया दिन्छ उसले, यो गर्ने, त्यो गर्ने, त्यो गर्ने। बच्चाहरू हेर्नुहोस् त कति सपना हुन्छ नि उनीहरूको, कति आइडिया हुन्छ नि, इम्प्लिमेन्टेसन गर्नको लागि अहिले उमेर भएको छैन, तर आइडिया त उनीहरूको हुन्छ नि, पापा म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु।
धेरै ठुल्ठुलो सपना हुन्छ। एलन मस्ककै कुरा गरौँ, सानो बेला, साह्रै सानो बेला जब ऊ कमजोर थिए, मार खान्थे साथीहरूको, त्यही बेला पनि उनलाई के लाग्थ्यो त भन्नाले होइन यो कार भनेको इलेक्ट्रिकल्ली चल्नुपर्छ। त्यही बेला 12-13 वर्षकै उमेरमा त्यसरी चल्यो भने कारलाई इलेक्ट्रिफाई गर्न सक्यौँ भने त संसारलाई जोगाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने कुरा उसलाई त्यही सानै बेला आउँथ्यो आइडियाजहरू। अनि त्यो कसरी बचाउने त, कसरी इलेक्ट्रिफाई गर्ने त कारलाई, यो प्रश्न सोध्दै गएपछि ए त फुच्चा सक्दैन भने भन्छ दिमागले, भन्दैन, सकिन्छ। त्यसको लागि अध्ययन गर, अनि त्यसपछि एक्सपेरिमेन्ट गर, अध्ययन गर, एक्सपेरिमेन्ट गर, बिचबिचमा असफल हुन्छ, असफलताबाट सिक, यही त भन्छ दिमागले। र अन्ततः यो केटा जसले यो सानो चाहिँ छ नि टोय कार, त्यो टोय कार चाहिँ गुडाइरहँदाखेरि नै इलेक्ट्रिकल कारको कल्पना गरेका थिए। अन्ततः चाहिँ सारा मानव जातिको लागि काम लाग्ने electrical car, Tesla car. Electrical कारको मोडल योभन्दा अगाडि पनि आएको हो, तर व्यावहारिक इलेक्ट्रिकल कार जो घर घरमा पुग्न सक्छ, जो एकचोटि चार्ज गरेपछि निर्धक्कका साथ घुम्न सक्छ, त्यस्तो कार त कल्पना त धेरैले गरे, तर बनाउने काम यिनले गर्थे। र त्यसको बीजारोपण चाहिँ सानो बेला भएको थियो। त्यसकारण दिमाग भनेकै त्यस्तो हुन्छ। तपाईँले के गर्ने भन्ने प्रश्न जुन उठाउनुहुन्छ नि, पोजिटिभ प्रश्न, त्यसको अनुसन्धान गर्दै गएपछि त्यही कुरा फेला पारिन्छ। तर दुर्भाग्य के भयो भने हाम्रो नेगेटिभ विचार आयो तुरन्तै हामी इम्प्लिमेन्टेसन गरिहाल्छौँ। पोजिटिभ विचार आयो, पोख्नु न, एकछिन पोख्नु न, है भोलि गरौँला, अर्को साल छँदैछ नि। त्यो पोजिटिभ विचार आयो भने पोस्टपोन क्या हामी, हो विचार त आउँछ नि हामीलाई पनि, ए गजबको विचार बेला बेला आउँदैन, ए कहाँ झ्याम्पात झन्झट चाहिँ परिवार समाज भनेर बसेको छौँ, आफ्नो लागि केही गरेको छैन, अरूको लागि पनि गर्न पाएको छैन, नआउन जस खरानी घस गर्दिनँ म, खाइन पाइ छालाको ताप टोपीलाई, यस्तो त आउँछ नि बेला बेला, आउँदैन? त्यो बेला झ्याममा हाम फालेको भए त हुन्थ्यो नि, नयाँ डिसिजन दिएको भए त हुन्थ्यो नि, गर्दैन। अब ठिक छ दुई चार दिन हेरौँला भन्छ, यी हेर्छ, दुई चार दिनमा मुडै चेन्ज हुन्छ, त्यो आँटै आउँदैन। त्यो जुन बेला आउँछ नि ए भन्ने आउँछ नि, त्यो बेला शक्ति आइरहेको हुन्छ क्या तपाईँलाई नयाँ काम गर्नलाई, नयाँ किसिमबाट बाँच्नलाई, नयाँ ठाउँमा जानुलाई, नयाँ किताब पढ्नलाई, सबै कुरा नयाँ गर्नलाई आँट आइरहेको हुन्छ। त्यो बेला चाहिँ दुई दिन सोच्यो भने त्यो जान्छ, अर्को आइहाल्छ, हो यसरी बर्बाद हुन्छ। अनि सफल हुने मान्छे त्यस्तो हुँदैन। सफल हुने मान्छे कस्तो हुन्छ, त्यो विचार आउन साथ उसले गरिहाल्छ। त्यसकारण रावण चाहिँ मर्दा मर्दै चाहिँ लक्ष्मणले गएर उपदेश मागे, रामले भने उपदेश लिन जाऊ। अनि रावणको उपदेश के थियो? शुभस्य शीघ्रम, असल विचार आउँछ नि जब, तुरन्त गरिहाल, अनि खराब विचारलाई टालटुल गर। खराब विचार आयो भने ठिकै छ, कसैले तँलाई खत्तम पार्छु भन्यो भने ठिकै छ, दुई चार दिनपछि देखा जाएगा या अर्को साल देखा जाएगा भनेर टाल्नु हो। तर राम्रो विचार आयो उसलाई दान दिनु पर्यो, हेल्प गर्नु पर्यो। भोलि गएर उसलाई यी गर्छ, भोलि मुडै अर्को हुन्छ, सिनेमा जाने टिकट हातमा आइरहेको हुन्छ, उसलाई हेल्प गर्नु जान्छु म, हो। अब भोलि के हुन्छ थाहा हुन्छ। अब बिचबिचमा यस्तो डिस्ट्र्याक्सन आउँछ जीवनमा, अघि बिचबिचमा, अनि त्यही ध्यान जान्छ, हो। त्यसकारण शुभस्य शीघ्रम, विचार असल आयो भने गरिहाल्नु। एलन मस्कले पनि भनेको त्यही हो, समाजलाई काम लाग्ने, मानव जातिलाई काम लाग्ने के कुरा हो, मैले के गर्न सक्छु, सोच्दै जानु अनि गर्दै जानु, सोच्दै जानु, गर्दै जानु। हो, यसरी चाहिँ तिमी पनि महान बन्ने छौ म जस्तै। बाटो चाहिँ त्यो। अब यो एलन मस्कको पोजिटिभ पाटो। अब अर्को प्रसङ्गमा अर्कै ठाउँमा जहाँसम्म लाग्छ मलाई दुबईको एउटा सम्मेलन भएको थियो, व्यावसायिक सम्मेलन, त्यहाँ एकजना शेखले सोधेका थिए उनलाई, होइन हौ अचेल त जहाँ पनि तपाईँकै चर्चा छ, जसले पनि तपाईँकै चर्चा गर्छन् है, त्यसैले चाहिँ तपाईँ जस्तो कसरी बन्ने, तपाईँ जस्तो कसरी बन्ने, अर्को एलन मस्क जन्माउने भनेको होइन यहाँ प्रश्न, तपाईँ जस्तै कसरी बन्न सकिन्छ जवाफ दिनु पर्यो हामीलाई। एलन मस्कले अलिअलि हाँसेर उनकै तालमा गम्भीरै भएर जवाफ दिए, म जस्तो बन्ने रे, मलाई त म जस्तो मन परिरहेको छैन भने म जस्तो किन मन पर्थ्यो मेरो भन्छ। Can you imagine it? अब यो चाहिँ बडो गम्भीर कुरा फेरि, त्यो किन त भन्नाले यहाँनिर एउटा आध्यात्मिक पाटो छ।
त्यो आध्यात्मिक पाटो के त भने मैले यत्रो काम गरेको, मानव इतिहासमा सबभन्दा महत्त्वपूर्ण मान्छेको रूपमा मलाई चिनेको, मैले यत्रो पैसा कमाएको, यो सबै हुँदा हुँदै पनि त्यो मान्छे भित्रबाट सन्तुष्टि हुनुपर्ने, भित्रबाट शान्त हुनुपर्ने, आनन्दित हुनुपर्ने, प्रफुल्लित हुनुपर्ने, त्यो फिलिङै भइरहेछ। भन्नु त सबै भनिरहेछ, चमत्कारै भइरहेछ, तर श्रीमती कन्भिन्स छैन मसँग, श्रीमती खुसी छैनन्। Can you imagine it? अब बनेर के गर्ने? दुनियाँले तिमीभन्दा महत्त्वपूर्ण मान्छे छैन भन्छ, त्यहाँ श्रीमतीलाई चाहिँ हो जस्तै लाग्दैन। किनकि श्रीमती भनेको व्यवहार, व्यावहारिक जगतमा दिने चिज चाहिँ उसँग छँदै छैन। व्यावहारिक जगत भनेको पारिवारिक जगतमा, सामाजिक जगतमा सबभन्दा ठुलो कुरा प्रेम हुन्छ, भावना हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, चैन हुन्छ। त्यो कुरा चाहिँ यो आविष्कारबाट, यो ठुलो उपलब्धिबाट पाइँदैन। तर जिन्दगीको फेरि बाटो दुईवटै हो। फेरि बाहिरको समाजमा, बाहिरको संसारमा तपाईँलाई चाहिने प्रगति नै हो र भित्र शान्ति। जिन्दगीको पूर्णता बाहिर प्रगति, भित्र शान्ति। एलन मस्क जस्ता मान्छेहरूले खुब बाहिर चाहिँ के गरे? प्रगति गरे, तर भित्र शान्ति हुनै बाँकी रह्यो। त्यसकारण उनले इमान्दारपूर्वक के भने, म जस्तो नहुनु, किनकि मलाई त म जस्तो भएको मन परिरहेको छैन। भनेको मतलब मेरो आविष्कार मन नपरेको भनेको होइन, भित्रबाट म अझै सन्तुष्ट छैन। अब यतातिर बुद्धतिर फर्केर हेर्ने हो भने बुद्धले संसारको लागि त्यस्तो टेक्निकल कुरा, सामाजिक कुरा त केही गर्नु भएन। भित्र कसरी शान्त हुने, आनन्दित हुने र जीवनलाई धन्य पार्ने, यही कुरा त गरेर जानुभयो। त्यसकारण एउटा आध्यात्मिक पाटो बुद्धको या बुद्ध पुरुषहरूको आध्यात्मिक पाटो, अर्को विज्ञानको पाटो, एलन मस्क जस्ता मान्छेहरूको पाटो, यो दुवै कुरा जोडिएपछि मात्रै जीवन धन्य हुन्छ। त्यसकारण हामीले पनि जाँदा जाँदै एउटा सिम्बल भनौँ, गणेशजीको सिम्बल हामी सबैलाई थाहा छ। यो सम्झनु पनि सजिलो भएकोले म देखाउँछु तपाईँलाई। यो गणेशजीको मूर्तिमा गणेशजी यसरी पद्मासनमा बसेको चाहिँ हामी देख्दैनौँ, देखिन्छ? देखिँदैन। गणेशजीको सबै मूर्तिमा एउटा खुट्टा तल छ, अर्को माथि छ। अब यो सिम्बल हो। त्यो सिम्बल के त भन्नाले एउटा खुट्टा तलको मतलब तिम्रो जिन्दगीको आधा भाग प्रगतिको लागि हो। के को लागि हो? प्रगतिको लागि हो। हो, कमाउनको लागि, बनाउनको लागि, आविष्कार गर्नको लागि, प्रगतिको लागि यो आधा। अर्को आधा फेरि आफ्नै लागि, शान्तिको लागि हो। र जहाँ यो प्रगति र शान्ति जोडिँदैन त्यहाँ जिन्दगी जहिले पनि कमजोर हुन्छ, जहिले पनि असन्तुष्ट हुन्छ। भित्र शान्त हुनु पर्यो मान्छे र बाहिर प्रगतिशील हुनु पर्यो, अथवा प्रगतिशीलको मतलब प्रगति गर्दै जानु पर्यो, एलन मस्क जस्तो, र भित्र बुद्ध जस्तो या बुद्ध पुरुषहरू जस्तो शान्त हुनु पर्यो। यो दुईको जोड नै आजको मान्छेको खोज हो। जय होस्।